बाल दिवसको पावन अवसरमा सम्पूर्ण बालबालिकाको बृहत्तर हितको निम्ति यस अर्घाखाँची जिल्लामा सन्धिखर्क नगरपालिका तर्फबाट बहुआयामिक ढङ्गबाट सहयोग गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आगामी वर्षमा बालबालिकाहरू शिक्षा, स्वास्थ्य, पोषण लगायत समष्टिगत क्षेत्रबाट वञ्चित हुन नपरोस्, त्यसको लागि यहाँ उपस्थित आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सरकार आला सबैले आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान दिएर 55औँ बाल दिवसको अवसरमा यो इन्डिकेटरमा थियौँ भने 56औँ बाल दिवसको अवसरमा यो उचाइमा हामी चाहिँ उपलब्धि हासिल गऱ्यौँ भन्ने कुरामा सबैलाई एउटा प्रेरणा प्रदान गरोस्, यो शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। र बालबालिकाहरूको पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको सर्वाङ्गीण क्षेत्रको विकास गर्दै 55 भन्दा 56मा जाँदा अथवा 56औँ बाल दिवसको अवसरमा जाँदा यहाँहरूले आफूलाई नै एउटा उचाइबाट फड्को हानेको एउटा अनुभूति गर्न सक्नुहोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुरा आइसकेका छन्। हुन त बाल अधिकार र मानव अधिकार सम्बन्धी विषयमा सन् 1948मा यसलाई निकै महत्त्वका साथ लिएको कुरा बुझिन्छ र सन् 1979 के अरे 89मा नोभेम्बर 20 तारिकको दिन खास गरी बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय एउटा महासन्धि संयुक्त राष्ट्रसङ्घले पारित गरेको र सन् 1990 आजकै दिन भनौँ अथवा 14 सेप्टेम्बरको दिन नेपाल सरकारले अनुमोदन गरेको र 2021 साल भाद्र 4 गतेदेखि बाल दिवसको रूपमा मनाउँदै आए पनि अझ व्यवस्थित रूपमा 63 साल भदौ 29 गतेकै दिनलाई यो अन्तर्राष्ट्रिय एउटा बाल दिवस मनाउने एउटा अभियानको रूपमा नेपाल सरकारले यसरी अगाडि बढेको कुरा यहाँ सबैलाई अवगत भएकै विषय हो। र यतातिर जाँदा हामी सबैलाई जानकारी नै छ कि बाल अधिकार सम्बन्धी ऐन 2048 सालमा यो बनेको थियो र यसले विभिन्न बाल बालिकाको सर्वाङ्गीण हितको निम्ति यस सम्बन्धी कानुन बनेर विभिन्न क्षेत्रका काम गरेको थियो र बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 सालले पनि बालबालिका सम्बन्धी जुन विभेद गरिन्थ्यो त्यसलाई कानुनी हिसाबले व्यवस्थापन गरेको थियो भने यसमा विभिन्न त्यसपछिका ऐन कानुन छन्। र मैले जिस्टमा चाहिँ बालबालिका ऐन 2075 खास गरी यो संविधान सभा पछि जो 2072को संविधान जारी भयो र त्यो संविधानको धारा 39मा बालबालिका सम्बन्धी करिब 10वटा बुँदाहरू जति ती जो बालबालिकाको सर्वाङ्गीण हितको निम्ति, बृहत्तर हितको निम्ति त्यसले सुनिश्चित गरेको छ र त्यसलाई ऐन मार्फत व्यवस्थापन गर्ने सन्दर्भमा बालबालिका सम्बन्धी ऐन 2075 पास गरेर जसमा परिच्छेद 10 र त्यसको दफा 87मा त्यसलाई विभिन्न क्षेत्र नेपाल सरकारको भूमिका के हुने, प्रदेश सरकारको भूमिका के हुने र स्थानीय तहको भूमिका के हुने भन्ने कुरा पनि त्यसलाई व्यवस्थित रूपमा गरेको छ। र नेपालको इतिहासमा 75 भन्दा अगाडि बालबालिकाको सम्बन्धी विभिन्न व्यवस्था थिएन। त्यो ऐनले चाहिँ वास्तवमा बालबालिकालाई कोही अन्याय परे, कोही विभेद परे, कोही त्यस्तो खालको समस्या पऱ्यो भने त्यसलाई क्विक रेस्पोन्स गर्ने भन्ने स्पिरिटमा एउटा बाल अदालत र बाल इजलास मार्फत पनि बालबालिकाको सर्वाङ्गीण हित र उहाँहरूको अधिकारको सुनिश्चितता गर्नको लागि कानुनले नै एउटा सुनिश्चित गरेको कुरा पनि यो एउटा महत्त्वपूर्ण दिवसको अवसरमा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँ स्थानीय तहको सम्बन्धी कुरा आयो र त्यो ऐनको दफा 64मा स्थानीय तहको भूमिका के हो भनेर त्यहाँ स्पष्टता गरिएको छ र बालबालिका सम्बन्धी विभिन्न कसुर अथवा समस्याहरू भएमा के के गर्ने भन्ने सन्दर्भ पनि म सन्धिखर्क नगरपालिकाको उपप्रमुखको हिसाबले त्यसको परिच्छेद 2 र 3मा जो बालबालिकाको सम्बन्धी अधिकार दिएको छ ती अधिकारले कहीँ कतिवटा कुण्ठित, चाहे आफ्ना बुवा आमा संरक्षक वा कहीँ कतिवटा त्यस्तो खालको विभेद भयो, कुनै विद्यालयका शिक्षकहरूले विभेद गर्न खोजे वा शिक्षक शिक्षिकाले विभेद गरे वा अरू कसैले गरे भने त्यसको निरूपण गर्ने, त्यसलाई त्यो अन्याय परेको बालबालिकालाई अधिकार दिने समेत त्यो दफा 64ले स्थानीय न्याय समितिलाई अधिकार दिएको छ। कतिपय विद्यालयका प्रहरीले हामी निकै टप 10 विद्यालय छौँ भनेर बालबालिकालाई भर्ना नहुने छ, यदि त्यो भयो भने 5000सम्म जरिमाना गर्ने स्थानीय तहलाई पनि त्यो अधिकार दिएको, न्यायिक समितिलाई दिएको अधिकारको कुरा पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्कोतिर फौजदारी संहिता 2074ले पनि यसका गम्भीर प्रकृतिका जो केसहरूको सन्दर्भमा त्यसले नेपाल सरकार वादी बनेर यदि बालबालिकाले त्यस्तो खालका कसुर, त्यस्ता खालका प्रकृतिका घटनाहरू गर्यो भने फौजदारी मुद्दामा पनि लाग्ने कुरा यहाँहरू सबैलाई हामीलाई अवगत भएको कुरा छ। म त्यतातिर यसो एउटा स्मरण गराउन चाहेँ भने अर्कोतर्फ अहिले हामीले यहाँ सरकार हुन त यहाँ अहिले नेकपाको प्रतिनिधि हाम्रो रामबहादुर रायमाझीले राख्नुभयो। यहाँ हामीले बाल दिवस मनाइराख्दाखेरि यो भवनको मात्र कुरा हो, के भवन निर्माण गर्दैमा हाम्रा अर्घाखाँचीका बालबालिकाको अधिकार सुनिश्चित हुन्छ? मैले यसलाई मिनिमाइज गर्न खोजेको होइन। हामीले समग्र भएर सोच्ने भने अहिले पनि लाखौँ बालबालिकाहरू अप्ठ्यारोमा छन्। अहिले पनि कुपोषणबाट पीडित भएर व्याकुल व्याकुल भएर व्यथित दुःखदायी जीवन बिताउन बाध्य छ। तिनीहरूको हक अधिकारको सन्दर्भमा हामीले कसरी व्यवस्थापन गर्ने? अहिले पनि हामीले सन्धिखर्क नगरपालिकाले वास्तवमा बजेट विनियोजन गरेर बालबालिका सम्बन्धी रणनीति कस्तो बनाउने हामीले सरकारवालासँग छलफल गऱ्यौँ। हामीले पहिला पहिला प्रमुख जिल्ला अधिकारी त्यसको बाल अधिकार समिति, त्यसको बाल समितिको संयोजक कि अध्यक्ष भन्ने एउटा प्रावधान थियो। तर अहिले पछिल्लो 72को संविधान जारी गरिसकेपछि यहाँ स्थानीय तहलाई अधिकार आएको सन्दर्भमा हामीले तत्कालीन प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र यहाँका सरकारहरूसँग चाहिँ एउटा अन्तर्क्रिया गरेर बालबालिका सम्बन्धी के गर्न सकिन्छ भन्ने एउटा रणनीति पनि हामीले तयार गरेका छौँ। त्यो रणनीतिलाई एउटा कार्ययोजना मार्फत त्यसलाई मूर्त रूपले चाहिँ अगाडि बढाउने प्रक्रिया पनि सन्धिखर्क नगरपालिका लागेको कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिलेको 76-77को बजेटमा पनि हामीले धेरै, अनि सिडिओ साहबले भन्नुभयो यो खालि पूर्वाधार मात्र अथवा अरूलाई पनि लागिरहेको छ, हामीले सफ्टवेयरका काम पनि गर्दैछौँ। सायद हाम्रो 12 वटाका विद्यालयहरूमा निःशुल्क त छँदैछ, निःशुल्क मात्र होइन, उनलाई पाठ्य के अरे शैक्षिक सामग्री पनि उपलब्ध गराउने, पोसाकहरू पनि वितरण गर्ने, झोलाहरू पनि वितरण गर्ने, टाइसम्म पनि वितरण गर्ने भनेर हाम्रो सन्धिखर्क नगरपालिकाले वडाले समेत यसरी बजेट विनियोजन गरेको छ। हाम्रो उहाँ म्याडम आउनुभएको छ, उहाँले चाहिँ एउटा पोषण सुनौलो 1000 दिनदेखि लिएर पोषण सम्बन्धीका सुआरा प्रोजेक्ट जो नेपाल सरकारको P1 project मार्फत अगाडि बढिरहेको छ र यस सन्दर्भमा पनि सन्धिखर्क नगरपालिका विभिन्न वडाले यसरी त्यससँग सेक्टरमा पनि बजेट विनियोजन गरेर त्यो अनुसारको सहकार्य यो नेपाल सरकारको सङ्घीय सरकारले जो खालको योजना लिएको छ, यो सङ्घीय सरकारबाटै विभिन्न प्रोजेक्टहरू एनजिओ आइएनजिओहरू यहाँ जिल्लामा क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सहकार्य गरेर विभिन्न कार्यक्रम सञ्चालन गरेको बेहोरा पनि यस दिवसको पावन अवसरमा म यहाँलाई स्मरण गराउन चाहन्छु। अर्कोतर्फ अहिले हामीले यहाँ हेऱ्यौँ भने अहिले 1 देखि 5 सम्म 39,70,000 अहिले बालबालिका छन्। 6 देखि यस्तै यस्तै धेरै तथ्याङ्कहरू छन्, करिब लाखौँको सङ्ख्यामा अहिले बालबालिका छन्। तिनको सर्वाङ्गीण क्षेत्रको विकासको निम्ति वास्तवमा यति बेला हामी गम्भीर भएर चिन्तन मनन गर्न पर्ने जरुरी छ। यति बेला हुन त नेपालको संविधान धारा 51 को त्यसको चाहिँ खण्ड घमा 13वटा बुँदाहरू छन् र नेपालको समृद्धिको लागि के गर्न सकिन्छ भन्दा सार्वजनिक, निजी र सहकारीको कन्सेप्ट गरेको छ। अनि हाम्रो उहाँ प्रतिनिधिले भन्नुभयो यो निजीकरणको नाममा शिक्षा क्षेत्रमा व्यापारीकरण हुँदाखेरि यसले कहीँ न कहीँ विभेद गरेको निश्चित छ। तर यो यहाँ भन्दा यो सङ्घीय सरकारले यसको बारेमा गम्भीर चिन्तन मनन सङ्घीय सरकारले गर्नुपर्छ। आजको यस कार्यक्रमको प्रमुख अतिथि 5 प्रदेशको मान्य सदस्य यहाँ चेतना आचार्यजी उपस्थित हुनुहुन्छ। यो सम्बन्धमा 5 प्रदेशले पनि अब शिक्षा स्वास्थ्य जस्ता एउटा अनिवार्य कुराहरूलाई के कसरी म्यानेज गर्नुपर्छ भन्ने सन्दर्भमा स्थानीय तहको पनि सङ्घीय कानुन र प्रदेश कानुनसँग बाध्यने गरी कानुन नबनाउने भन्ने त्यो कानुनी व्यवस्था छ। त्यस अर्थमा प्रदेशबाट पनि त्यो कानुन प्रदेश व्यवस्थापिका संसदले कानुन बनाउने छ र यो यहीँ पनि हामीले देख्दाखेरि यो विभेदपूर्ण एउटा शिक्षा सेक्टर छ, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा यो स्थानीय तहले र हामीले यहीँ बसेको फोहोरले मात्र होइन, यो सङ्घीय सरकार र प्रदेश सरकारले प्रदेश संसदले पनि यो कुरामा गम्भीर ध्यान आकर्षण गराउन म प्रमुख अतिथि मार्फत अनुरोध गर्न चाहन्छु। र बाँकी अब हामीले ठ्याक्कै यो सन्धिखर्कको सन्दर्भमा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब हामीले यो चालु वर्षमा पनि विभिन्न कार्यक्रम सञ्चालन गर्छौँ। यस समितिमा पनि लामो समयदेखि काम गरेको एउटा अनुभव पनि छ। यो समिति प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न सरकारहरूलाई निकायहरू हुनुहुन्छ। अबको साँच्चै विद्यालयमा हामीले देखिरहेका छौँ कतिपयमा पठन पाठन गर्ने नाममा अहिलेको विद्यार्थी मैत्री नभएर अहिले पनि कारवाही गर्ने, दण्ड लगाउने, सिमलपानीमा तपाईँले देख्नुभयो होला उहाँ कुखुरी मन्टो गरेर आएर एउटा भाइरल बनिहाल्थ्यो फोटो, यस्तो खालको छ। यसले के बाल अधिकार सुनिश्चित गरेको छ? त्यस कारणले यो कुरामा हामीले चाहिँ एउटा यो कारवाही गर्ने अथवा यातना दिने मुक्त हामीले नगरपालिका बनाउँ कि जिल्ला बनाउँ कि यो दिशातिर पनि हामी सरकारको भूमिका होस्, यो पनि म अपेक्षा गर्न चाहन्छु। दोस्रो, यहाँ होटेल लगायत विभिन्न चाहिँ उद्योगहरू, इँटा उद्योगहरू भनौँ या के अरे यो चाहिँ पिच गर्ने सन्दर्भमा अझ तराईतिरका कतिपय बालबालिका आउँछन्, यहाँले त्यसो पनि देख्नुभयो होला। कतिपय हामी होटलमा कार्यक्रम लिँदाखेरि बालबालिकाले लिएर चिया दिन्छन्। अब यहाँ हाम्रो यहाँ होटल व्यवसाय उद्योग वाणिज्य सङ्घ चेम्बर अफ कमर्स पनि हुनुहुन्छ। हामी सबैले वास्तवमा बाल श्रमलाई हामीले बढावा दिने वा त्यसलाई बहिष्कार गर्ने अति होटलहरूलाई, यो पनि नगरपालिकाले अब कार्यक्रम सञ्चालन गर्छ र यहाँ मार्फत यहाँ पत्रकार महासङ्घ अध्यक्ष लगायत पत्रकार साथीहरू हुनुहुन्छ, यो पनि यहाँले सम्प्रेषण गर्नुहोस्। अब कुनै होटलहरूले चाहिँ बालबालिकाहरूलाई श्रममा लगाउँछन् भने त्यस्ता होटलहरू बहिष्कार गर्ने कि नगर्ने, यो हामीले गर्ने साना कुरालाई गर्नुपर्छ, यतातिर पनि ध्यान दिनुहोस्। अर्को यहाँ निर्माण व्यवसायहरू हुनुहुन्छ, निर्माण व्यवसायले बालबालिकाले श्रममा लगाउने या नलगाउने, हामीले ठुला कुरा गर्ने होइन, हामी ससानाटो गर्ने, यतातिर पनि हामीले ध्यान दिनु पर्यो। अनि हाम्रा घरका बुवा आमाहरू, अब म पनि आफ्नो ठाउँ अभिभावक छु, हामीले आफ्ना बालबालिकाहरूलाई कसरी हेर्ने, कसरी बाल मैत्री बनाउने वा मोबाइलमा गेम हेरेर उनको दिमागलाई नै अर्कोतिर डाइभर्ट गर्ने, यस्तो खालको पनि छ कोही न कि हाम्रो यो विज्ञान र प्रविधिको विकाससँगै आएको विकृति पनि छ, यसलाई पनि न्यूनीकरण गर्न हामी सरकारले कति ध्यान दिने कि, यो कुरा पनि म यहाँसँग चाहिँ यो फ्लोर मार्फत यो सरकारलाई म अनुरोध गर्न चाहन्छु। र अर्कोतर्फ यस्तै यस्तै तमाम विषय छन् र जाँदा जाँदै म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो सन्धिखर्क नगरपालिकामा बाहटी वडामा र यस नगरपालिकाभित्र र हामीले बालबालिकाको क्षेत्रमा यहाँहरूको रचनात्मक सल्लाह सुझाव बमोजिम आगामी दिनमा उहाँहरूको बृहत्तर हितको निम्ति के कसरी गर्न सकिन्छ, सदैव नगरपालिकाले हात थपेर यहाँहरूको रचनात्मक सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छ र यहाँहरूको सुझाव बमोजिम हामी अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो बाल मन्दिरको सन्दर्भमा यहाँलाई सबैलाई थाहा छ नि, अहिले थाहा के छ भने अहिले विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षक राख्नुपर्ने सबैलाई थाहा छ। यहाँ हामीले बाल शिक्षा हो, तर एउटा आधारभूत तह पुरानो भाषामा प्राथमिक विद्यालयको दरबन्दी छ। कतिपय ठाउँमा जहाँ विद्यालयहरू छन्, जहाँ विद्यार्थी सङ्ख्या धेरै छ, त्यहाँ एउटा दरबन्दी छैन। अब हामीले दरबन्दी मिलान गर्ने कि नगर्ने, यो कुरा पनि यहाँहरूसँग म प्रश्न राख्न चाहन्छु। हामीले आफूलाई हित राख्दा सर्वाङ्गीण हितलाई बिर्सिने, समग्र कुरा गर्दा अंशलाई मात्र पक्रिने, यो पनि हाम्रो गम्भीर चुनौती छ र हामीले यो सालमा दरबन्दी मिलान गर्ने प्रक्रिया हामी चाहिँ जाँदैछौँ, यो कुरा नि म सूचना गर्न चाहन्छु। र यहाँसम्म भौतिक भवनको सन्दर्भमा विगतदेखि हामी गर्दै आएछौँ। हामी राजनीतिक दलको सर्वदलीय संयन्त्रले हामी त तत्कालीन सन्दर्भमा 42 गाविस हेर्दा यसलाई पनि हामीले हेरेकै थियौँ। हामी यही दलको संयन्त्र हो, स्वयं उहाँ लक्ष्मी श्रेष्ठजी पनि सर्वदलीय संयन्त्रमा जानुहुन्थ्यो, अरू पनि यहाँ आएको व्यक्तित्वहरू जानुहुन्थ्यो, हामीले गरेकै थियौँ र आगामी दिनमा पनि हामी गर्छौँ। र यसको सन्दर्भमा पनि गत साल पनि नगरपालिका तर्फबाट हामीले सहयोग गरेका थियौँ र यो सालमा पनि हामीले यसको हाम्रा धेरै असीमित हाम्रा आवश्यकता यहाँका नगरवासीका समस्याहरू छन्, ती समस्यालाई प्राथमिकरण गर्दै यस एउटा बाल मन्दिर जो सदरमुकामको मुटुभित्र रहेको सबै कार्यालयको केन्द्रबिन्दुमा रहेको यो बाल मन्दिरको बृहत्तर हितको निम्ति, यसको पूर्वाधारको निम्ति, यसको अन्य सेक्टरको निम्ति हामीले पूर्ण सहयोग गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै अब केवल औपचारिकता मात्र होइन, मैले यो अन्तिममा भन्न चाहन्छु, यो नगरपालिकाको क्षेत्राधिकार पनि भयो होइन, शिक्षा अधिकारीज्यू। अब चाहिँ हामीले अस्ति एउटा अन्तर्राष्ट्रिय शिक्षा दिवसमा त्यहाँ कुरा सुन्यौँ, कतिपय शिक्षकहरूले ठुल्ठुला भाषण गर्नुभयो, यसो भएन उसो भएन, यहाँ पूर्वाधार भएन, भवन भएन, दुनियाँ भएन भनेर कुरा गर्नुभयो। मैले यसो आफ्नै बाल्यकालको सम्झेँ, एउटा पिपलको र बरको बुट्टामुनि बसेर पार्टी लिएर पढेको सुने। अहिलेको संरचना हेर्दाखेरि अहिलेको ती तर्कहरूसँग कुनै दम छैन। आफूले नपढाउने राजनीति गर्ने, आफ्नो कर्तव्य के हो, आफ्नो ड्युटी के हो, हिजो राजनीतिक परिवर्तनमा योगदान दिनु उहाँ सबै शिक्षकहरूलाई हामीले यो सबै कर्मचारीहरूलाई हामीले उहाँलाई धन्यवाद दिन्छौँ, परिवर्तनको स्पिडलाई पक्रिनु भएको छ। अब के हो भने आफ्नो शैक्षिक क्षेत्रमा हामीले नतिजा निकाल्ने कि नै, शैक्षिक प्रगति अथवा त्यहाँनिर हामीले चाहिँ अब प्रतिफल निकाल्ने कि ननिकाल्ने मापन त्यहाँ हुन्छ। अब यहाँ को के भयो भने होइन, यस बाल मन्दिरमा पढ्ने बालबालिकाको चाहिँ उहाँहरूको जीवनचर्या, उहाँहरूको जीवनशैली परिवर्तन हुने कि नहुने त्यहाँनिर मापन गरिन्छ। खालि कुरा मात्र गरेन, अब हामीलाई रिजल्ट चाहिएको छ, व्यवहार चाहिएको छ। त्यो व्यवहार देखाउने कुरामा मैले फेरि भन्न चाहन्छु, 55औं अन्तर्राष्ट्रिय बाल दिवसको यस पावन अवसरले अबको आगामी 56औं बाल राष्ट्रिय दिवस मनाउने सन्दर्भमा धेरै परिवर्तन आओस्। त्यो भौतिक रूपले होइन, रूप र रङले होइन कि त्यसमा सार तत्त्वमा होस्, अन्तर्यमा होस्, यो परिवर्तन देख्न चाहन्छु। त्यसको लागि म अग्रिम बधाई दिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै यहाँलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।